खाना चाहिँ यहाँ राखिसकेको छ, तरकारी चट्ट पकाएको। ढोक्नुपर्छ अनि खानुपर्छ।
होला होला, सुक्खा चाहिँ म ढोगेर खानुपर्ने।
यस्तो गरेर ढोगेर खानुपर्छ, नत्र भिडियो हेर्दैन नि त अनि फेरि।
ए ए ए लु खाइङ है लिङ है। ब्रोइलरको मासु अनि ढिकीमा कुटेको धानको भात लुसुर पो गरियो। खान थालियो त बजार गएको हत्तु भएर आएको, खानु पर्यो खम खम।
ल आज चाहिँ आमा छोराको मुकबाङ हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ खाएर इन्जोय गर्छौँ।
लु ज्यादा मिना फिक्ना प्याज झोल खै
खाऊ न, यी गोला नि पुगिसक्यो, झोल यो त लगाइसकेको।
सेलाओस् न। अहिले जस्तो ल्याएको त्यस्तै पकाएको।
मिठो छ नि, खानु न।
के को मिठो चाँडले भुँडी लगाएको छ।
निकै अचार खाइरहेको त नि,
नुन चाहिँ बिलाउनु भएको थियो रहेछ।
धेरै नुन करा खानु हुँदैन।
भाँडुले तर पङ्खा हल्लाउँदै बस्दै गर।
आस्ते आस्ते
है, ठुल्ठुलो चोक त मान्नु नै लाग्दैन।
तातो मजाले खराएको छ है।
हामी त यस्तो डल्ला डल्लै मिठो भयो नि। गिद्धले खाए जस्तो खायौँ हामी त, गिद्धले खाए जस्तो खायौँ हामी त।
अहिलेको यो ठाडो ठाडो पो भयो त। यस्तो छ।
हेर्दाखेरि तपाईँहरूलाई पनि खानु मन लाग्दो होला, हेर्दाखेरि तपाईँहरूलाई पनि खानु मन लाग्दो होला।
बाहिर चुसेको कि भन्नु।
मैले पनि हेर्दाखेरि सिस्नो र भात कस्तो खम खम खानु मन लाग्थ्यो। खानु अलिक त्यो।
नखाने। अब चाहिँ सकिन आँट्यो मैले चाहिँ। अहिले खुब खानु मासु मन लागेको होइन, खानु कम कि कम।
ए लु।
अत्तालिरहेको थियो त मासु खान नपाएर।
ल। ए। जान्छु मिपेवा।
ल्याङ।
पुम्पुरु।
खानु।
Kenapa kulnal ya? ल।
मस्त खाइयो ल।
लु।
लास्टमा एक चोक्टा आमाको पनि चोरेर खानु पर्यो।
उयो फुको चामल।
अगायो। धेरै खानु हुँदैन।
ल हजुर, मेरो कान्छा छोराले पकाएर दिनुभएको, ऊ आफू चाहिँ फर्स्ट भइसक्यो, म चाहिँ सेकेन्डमा हो, तल लेकेन्डमा पुग्छ। म चाहिँ सेकेन्डमा हो, तल लेकेन्डमा पुग्छ। बुढी मान्छे दाँतले हुँदैन सलाक सलाक खानु।
सल्याक सल्याक खानु अरे। लेकेन रकमा चाहिँ आम सेकेन्ड पछि लेकेन चाहिँ।
मधुसे कुरा, मधुसे कुरा। लु अब त्यहाँ यसो मिठो त
खानु न। अँ, मासु खाइरहेको छ, अझै घाँटी कराइरहेको छ।
फेरि कहाँबाट आउला,
धेरै नखाउँ होला हौ, मासु पनि खाएको खाएकै।
ल्याउँछन् होला नाताले गोताले सम्झेर,
नाताले फ्रीमा होइन,
पैसा बिनाको। लु पुग्यो अब।
फ्रीमा फ्रीमा पैसा तिरीमा, फ्रीमा फ्रीमा पैसा तिरीमा।
लु
अगाउनु भएको? लु अब फेरि नमस्कार हजुर। लु हामी त अगाइसक्यो, अब यत्तिकै भन्नु, खाएर पनि अगाइसक्यो हजुर भन्नु, नमस्कार गर्नु।
लु खाएर पनि अगाइसक्यौँ, सम्पूर्ण भोलिभरि भयो हजुर। लु हामी त तुर्यौँ है। यसो हड्डी सड्डी चाहिँ उठाएर यसो तल बेलायती कुकुर छ हाम्रो त, पाडुले र प्यान्टी छ, पाडुले र प्यान्टी छ, त्यसलाई लगेर यसो बाँडिदिनु पर्यो। मेरो छोराको भिडियो हेर्दै गर्नुहुन्छ होला, मेरो नमस्कार है हड्डीसँग भयो।
अनुहार सनुहार देखिएन।
होइन देख्छ उताबाट।
ल हजुर, हामी चाहिँ खाना पनि खाइसक्यो। अर्को नयाँ नेक्स्ट मुकबाङ हुन्छ कि अरू केही भिडियो हुन्छ त्यस्तै म लिएर आउनेछु। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमेन्ट पनि गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त।